काम गर्ने भन्दा पनि राम्रो काम गर्नेको दुश्मनहरू धेरै हुन्छन्।
धेरै हुन्छन्।
त्यही सम्झिन्छु। अब दुःख त लाग्छ किन म मरेको खबर पायौ भने आउँछौ कि आउँदैनौ। धेरै सम्झाउनुहुन्छ। अब हुन त सबैले देख्नु भएको छैन, हुन त शङ्का पर्न सक्छ उहाँहरूको नजरमा होइन। उहाँहरूले मलाई हेर्न नै आउनु भएको छैन, केही थाहा छैन के गरेर बसेको छ, कस्तो बसेको छ भनेर। मैले चाहिँ माया गर्ने मान्छे पाउँछौ कि पाउँदैनौ, पाउँछौ कि पाउँदैनौ। आफूलाई यो स्थानसम्म ल्याउने मान्छेलाई त्यस्तो भन्दा त मैले जुन चाहिँ आमा बाउको रूपमा अब त्यस्तो हेर्ने नै हो भने होइन, उहाँको म जत्रो त छोरी छ के।
दर्शकबिन नमस्कार अनि हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु सञ्जीवनी अनलाइन टिभीमा। दर्शकबिनहरू, आज तपाईँहरू साथमा मैले लिएर आएको छु मेनुका परीयार, त्यस्तै गरी सीतारामजी। जुन मेनुका परीयारको सुरुदेखि अन्तिमसम्म विभिन्न मिडियाबाट तपाईँले भिडियो हेर्दै आउनु भएको छ र उहाँको बारेमा जानकारी पनि पाउनु भएको छ। पछिल्लो समयमा मेनुका बहिनीलाई चाहिँ धेरै दर्शक श्रोताहरूको साथ अनि सपोर्ट मिलिसकेपछि उहाँ अहिलेको समयमा चाहिँ निकै व्यस्त गायिका पनि भनेर भन्नुपर्छ। लगभग लगभग एक दुई दुई दिन तिन दिनमा एउटा गीत रेकर्डिङ भइरहेको छ र विभिन्न गीतहरू तपाईँले हेरिसक्नु पनि भएको छ होला। आज यसै विषयमा रहेर र विशेष गरी मेनुका यहाँसम्म आउँदै गर्दाखेरिको ती सङ्घर्षका कुराहरू र सीतारामजीले चाहिँ मेनुकाजीलाई गर्दै गरेको साथ र सपोर्टका कुराहरूको विषयमा लिएर उहाँहरूसँग थोरै भलाकुसारी गर्ने जमर्को मिलेको छ। सुरुमा उहाँहरूलाई स्वागत गर्छु। स्वागत छ दुवैजनालाई।
हस्, धन्यवाद, नमस्कार।
धन्यवाद, नमस्ते।
पछिल्लो समयमा त निकै जल्दा बल्दा भनेर भन्नुपर्छ होइन?
अब उमेरै त्यस्तै भएर चल्दा बल्दै छौँ। अब जे होस्, पछिल्लो समयमा चले बतासाले राम्रो माहौल बनाइराखेको छ र चले बतासाले सोचेको भन्दा धेरै राम्रो भएको छ। जुन गोविन्द पङ्गेनी सरको शब्द सङ्गीतमा, मिठो शब्द सङ्गीतमा मेनुका बहिनीले नै मैले गाएको थिएँ, करिश्मा ढकाल बहिनी, त्यसै गरी शरद भान्जाले खेल्नु भएको छ भिडियो र रुचि दिनुभएको छ धेरै। विशेष गरी हामी अहिले सन्तुष्टि नै छौँ।
विशेष सन्तुष्ट हुनुहुन्छ। मेनुकाजी, जुन बेला तपाईँले सुरु सुरुको अन्तर्वार्ता दिँदै गर्दाखेरि म यहाँसम्म आउँछु भनेर सोच्नु भएको थियो, यति धेरै दर्शकको माया पाउँछु भनेर?
मलाई हजुर हजुर हजुर, मलाई चाहिँ दाइले यस्तो फुल्ली सपोर्ट गर्छु भन्नुभएको थियो कि दाइले सायद मलाई यो ठाउँमा पुगाउनलाई सफलता दिनुहुन्छ होला जस्तो लाग्थ्यो मलाई। मलाई चाहिँ दाइले अब मेरो सपना पुरा गर्नलाई चाहिँ अब दाइले त्यो ठाउँमा पुऱ्याउनुहुन्छ भन्ने चाहिँ मलाई अलिक विश्वास थियो र अहिले अलि सफल पनि भएको छु। अब धेरै जान्ने त भएको छैन म, अझै पनि धेरै सिक्न छ है।
यतिको सफलता हुन्छ भने सोच्नु भएको थिएन होला होइन?
हजुर हजुर हजुर
जुन बेला चाहिँ तपाईँले आफू एक्लै गुनगुनाउने गीत अनि चाहिँ अहिले चाहिँ तपाईँले रेकर्डिङ गरिसकेपछि तपाईँले अहिले गाइरहेका गीतहरूमा चाहिँ के के भिन्नता पाउनु भएको छ?
हजुर।
जुन बेला तपाईँले एक्लै गुनगुनाउनुहुन्थ्यो, जुन बेला रेकर्डिङ हुन्थेन, जुन त्यतिखेर तपाईँले सोच्नुहुन्थ्यो होला कि ओहो म पनि एकचोटि स्टुडियोमा गएर गीत गाउनु पाएको कस्तो हुन्थ्यो होला होइन, सोच्नुहुन्थ्यो होला होइन?
हजुर, अफकोर्स हुन्थ्यो नि। अब गाउने मान्छे होइन, गाइरहने, गाउन इच्छा राख्ने मान्छेलाई पनि अब पहिला अरूको गीत गाउँदा र अब आफ्नै गीत गाउँदा भिन्नता धेरै छ। अब उहाँहरूको गीत गाउँदा छुट्टै उहाँहरूको कपी गरेर सेम हामीले चाहिँ त्यही गाउनुपर्छ होइन। अनि आफ्नो गीत गाउँदा चाहिँ अब जे होस् आफ्नो लय, आफ्नोमा आफूले आफ्नोपन दिन पाउने होइन, जे होस् राम्रो छ, खुसी लाग्यो।
आफ्नोपन।
सीताराम सर, जुन मेनुका बहिनी चाहिँ पछिल्लो समयमा यसरी आउनुभयो कि होइन, जुन तपाईँकै कारणले गर्दाखेरि हो होइन, तपाईँले नै अहिलेसम्म आउँदाखेरि यहाँसम्म आउँदाखेरि सपोर्ट गरिराख्नु भएको छ,
हजुर, सपोर्ट गरेको छु। अब मेरै कारणले भन्दा पनि बहिनीको क्षमताले आउनु भएको हो।
क्षमता हो। अनि चाहिँ
यदि बहिनीको क्षमता नभएको भए मैले सक्ने पनि थिइनँ होला।
पाइला अगाडि बढाइदिन्छ उहाँले।
पाइला मैले एउटा पुल बनिदिएको हुँ र यसमा मेरो मात्र हात नभएर लगभग हामी एउटा टिमवर्क भएर बहिनीलाई अघि बढाइरहँदाखेरि जे होस् हामीले आशा गरेको भन्दा मैले एउटा दोहोरी गीत मात्रै गाउने भनेर ल्याएको हो बहिनीलाई।
हो हो
पछिल्लो समय उसको एक्स्ट्रा प्रतिभा, आधुनिक हरेक गीतहरू गाउन सक्ने प्रतिभा रहेछ बहिनीमा। त्यो भइरहँदाखेरि चाहिँ मलाई ढुक्क भयो कि अब बहिनी केही हदसम्म अघि बढ्न सक्नुहुन्छ भनिरहँदाखेरि अहिले आधुनिकतिर झन् बढी बहिनीलाई फोकस गरिएको छ होइन। म एउटा दोहोरी गाउने भए तापनि तर आधुनिक गीतमा बहिनीको बेस राम्रो छ र दोहोरी गीतमा पनि त्यतिकै राम्रो छ। दुवै पाटोलाई उसले दुइटै हातमा लड्डु छ। अब सम्हाल्ने र नसम्हाल्ने उसको हातको कुरा हो होइन।
हो, पक्कै पनि हजुरले यति भनिहाल्नुभयो। सुरुमा चाहिँ उहाँको एउटा आधुनिक गीत सुनाउँ है मेनुकाजीको।
हुन्छ,
हुन्छ, अब पछिल्लो समयमा मेरो आफ्नै गीत रेकर्ड भएको छ, फिमेल भर्जन, प्रमोद खरेल दाइले गाउनुभएको छ र
हजुर
मेल भर्जन।
हजुर, मेल भर्सन अनि फिमेलमा मेरो छ र प्रेम सागर पौडेल दाइले चाहिँ मलाई अवसर दिनुभएको छ गाउनलाई। म मरेको खबर पायौ भने आउँछौ कि आउँदैनौ, हो म मरेको खबर पायौ भने आउँछौ कि आउँदैनौ, मैले चाहिँ माया गर्ने मान्छे पाउँछौ कि पाउँदैनौ, पाउँछौ कि पाउँदैनौ, हो म मरेको खबर पायौ भने आउँछौ कि आउँदैनौ। हस्, धन्यवाद।
कति मिठो स्वर।
एकदम।
जुन उहाँले सङ्गीत क्लास पनि लिनुभएको छ?
सङ्गीत क्लास हालेका छैनौँ। अब दसैँ पछाडि घर गएर आइसकेपछि चाहिँ बहिनीलाई सङ्गीत क्लासको व्यवस्था पनि गर्दैछौँ हामीले र बहिनीलाई अब सङ्गीत क्लास जोइन गर्दैछौँ।
चल्यो बतास थोरै दुईजनाको मुखबाट सुनाउनु।
हुन्छ, अब पछिल्लो समयमा धेरै माया गरिदिनु भएको छ।
हजुर।
र सबैले टिकटकमा पनि त्यत्तिकै अब गाउँमा उनको लेकैमा घर घुम्दै जाँदा जुदेको नजर चल्यो बतास, लेकैमा घर घुम्दै जाँदा जुदेको नजर चल्यो बतास, डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, हे मनै चोरी जाने माया कता छ।
धेरै बेर नि होइन बात गरेको, तर मलाई साह्रै मन परेको चल्यो बतास।
होइन बात गरेको तर मलाई साह्रै मन परेको चल्यो बतास, डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, ए मनै चोरी जाने माया कता छ।
है एकदम मिठो गीत रहेछ।
सबैले माया गरिदिनु भएको छ। अझै यहाँहरूको मायाको अपेक्षा गरेका छौँ र यहाँहरूले पनि धेरै सपोर्ट गर्नुभएको छ। पछिल्लो समयमा सम्पूर्ण मिडियाहरूले हामीलाई एउटा सफलताको लागि सबैभन्दा ठुलो मिडियाहरूको पनि हात हुन्छ, यहाँहरूको सबैको साथ सपोर्ट पाएका छौँ र यो गीतले पनि त्यस्तै सपोर्ट पाउँदै जानेछ। अझै यहाँहरूको हातमा करोडको लपमा पुर्याउनु भएको दिन म फेरि एकचोटि नाचेर इन्टरभ्यू दिनेछु होइन, बहिनी नाचेर पार्टी हुनेछ। गोविन्द सर जुन सर्जक हुनुहुन्छ उहाँलाई त विशेष नचाउने हो, उहाँको फेसै देखाउने हो
होइन। जुन यहाँ सुन्नु न, जुन सीताराम सरसँग मैले एउटा कुरा सोध्न चाहन्छु, जुन मेनुकाजीले चाहिँ जुन योभन्दा अगाडि आउँदाखेरि त कलाकारितामा गीत सङ्गीतमा लाग्न गायिका बन्नको लागि धेरै चाहना गर्नुभएको मान्छे, अहिले आइसकेपछि उहाँ यहाँसम्म आएर धेरै दर्शकहरूको मन जितिरहँदाखेरि चाहिँ कुनै पल उहाँले चाहिँ खुसीका आँसुहरू बगाएर तपाईँसँग त्यस्ता कुराहरू गरेको छ कि छैन पल?
हजुर छ, धेरै छन् यो पलहरू। अब सर्वप्रथम त चल्यो बतास ट्रेनिङमा आइसके पश्चात बहिनी रुनुभयो होइन, मेरो आमा बाबा दाई सबै तपाईँमा देखेँ मैले भनेर अब केही हदसम्म रुनुभयो। अनि मैले सम्हालेँ, यसरी रुनुहुन्न, कमजोर बनाउनु हुन्न नानी भने, होइन दाई खुसीको आँसु हो यो, जहाँ हजुरले डोर्याउनु भएको बाटोमा अनि जुन गोविन्द दाईले त्यसै गरी अब प्रेम दाईले अनि सुरज दाईले त हजुरले दिएको बाटोमा धेरै खुसी छु म भनेर बहिनी त्यो पल पनि रुनु भएको छ। अनि त्यसै गरी चल्यो बतास पहिलो गीत रेकर्ड हुँदाखेरि पनि रुनु भएको छ। र फेरि हाम्रो के विमल डाङ्गी सरको तिमीबाट म टाढा हुँदैछु त्यो गीत रेकर्ड गर्दा झन् अब धेरै बेर सम्हाल्नै गाह्रो भयो क्या।
ठिक छ, म मेनुकासँग जोडिन्छु है त। मेनुकाजी, तपाईँ चाहिँ यसरी चाहिँ रुनुपर्ने कारण अनि चाहिँ तपाईँको यस्तो रुवाइरहने जुन तपाईँका ती भावहरूले चाहिँ कुन चिजले चाहिँ तपाईँलाई बढी रुवाउँछ मेनुकाजी?
होइन जे सब आफूलाई त्यो बेला त्यो समयमा हेल्प गर्ने कोही नहुँदा चाहिँ कुन चाहिँ होइन अन्जान मान्छेले चाहिँ अब आफ्नो दाइ जस्तो आफ्नै अभिभावक आमा बुवा सबै देखिने रूपले चाहिँ उहाँले मलाई यस्तो सहयोग गर्नुभएको छ नि, आमा बाउबाट नपाएको चिजहरू चाहिँ मैले उहाँबाट पाएको छु क्या।
है, जुन जस्तै मान्छे नेगेटिभ टाइपका कुरा पनि गर्ने हुन्छन् नि, जुन एकजना लेडिजलाई चाहिँ एकजना जेन्ट्सले सहयोग गर्दै गर्दाखेरि त्यस्तो नेगेटिभ नजरले हेर्ने, गिद्धे नजरले हेर्ने, अनि चाहिँ तपाईँलाई चाहिँ जस्तै त्यही विषयमा चाहिँ कसैले चाहिँ अथवा भनेको, फोन गरेको, म्यासेज गरेको, अथवा चाहिँ तपाईँका ती जुन बैरीहरूले भनौँ न त्यस्तो भनेको पल छ कि छैन?
हजुर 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 हजुर। म्यासेज भन्दा पनि अब अलिअलि त्यही दबाबमा राख्यो, यताउता हिँड्न दिएन। कतै सीताराम दाइले दबाबमा त राख्नु भएको छैन जस्तो कुरा गर्नुभयो, तर म त्यसलाई मनमा लिने पनि छैन होइन। उहाँको अनुभवहरू उहाँहरूले लेख्नुभयो, मलाई ठिक छ, म स्वीकार्छु होइन।
हजुर,
किनभने राम्रो नराम्रो काम गर्ने भन्दा पनि राम्रो काम गर्नेको दुश्मनहरू धेरै हुन्छ नि, त्यही सम्झिन्छु म, त्यसलाई खासै केही लिने।
धेरै हुन्छन्। दुःख त लाग्छ नि है त्यस्तो भन्दा, दुःख त धेरै दुःख लाग्छ।
हजुर, अब दुःख त लाग्छ, किन म आफूलाई यो स्थानसम्म ल्याउने मान्छेलाई त्यस्तो भन्दा त मैले जुन चाहिँ आमा बाउको रूपमा अब त्यस्तो हेर्ने नै हो भने होइन, उहाँको म जत्रै त छोरी छ कि, म जत्रै छोरी छ, उहाँले धेरै कुरा सम्झाउनुहुन्छ मलाई, यसो नगर उसो नगर भन्नुहुन्छ होइन।
हो
अब धेरै सम्झाउनुहुन्छ। अब हुन त सबैले देख्नु भएको छैन, हुन त शङ्का पर्न सक्छ उहाँहरूको नजरमा होइन।
हो
उहाँहरूले मलाई हेर्न नै आउनु भएको छैन, केही थाहा छैन के गरेर बसेको छ, कस्तो बसेको छ भनेर होला उहाँहरूको मनमा। तर म त्यसमा केही अन्यथा लिने छैन जे होस्।
यसमा कस्तो हो भने सबैभन्दा बहिनीलाई र मलाई त्यस्तो नजरले अरूले हेर्नुभयो मलाई केही पनि परवाह हुँदैन, किनकि
हजुर।
हो हो,
हाम्रो मन सफा छ।
हो।
मलाई यति मात्रै हो, मेरो श्रीमतीले मलाई फुल्ली विश्वास गर्नुहुन्छ है।
गर्नुहुन्छ पक्कै
मेरो
हजुर।
पनि।
वाइफले म मेरो हेबिट सबै थाहा छ मेरो जीवनसङ्गिनीलाई होइन।
हो हो,
र मेरो अब उहाँ बहिनीले भनिहाल्नुभयो, खुब कुरै खोलिदिनु भइहाल्यो, उहाँ जस्तो छोरी छ होइन।
कुरा बुझ्न
हजुर।
जे होस् अब मलाई मेरो श्रीमतीबाट ल बहिनीले दसैँमा बहिनीलाई पनि लिएर आउनुभयो भनेर मेरै घर जाँदै हुनुहुन्छ बहिनी होइन।
होइन।
हो हो
हजुर।
र मेरो श्रीमतीबाट फुल सपोर्ट छ। मेरो परिवारले मलाई सपोर्ट गरेर मेरो परिवारले चाहिँ बहिनीको र मेरो बारे त्यस्तो नराम्रो नसोचेपछि म अरूले सोच्न पाइन्छ जे पनि, आफ्नो दिमागमा क्षमता
हो
आफ्नो
जति
हो हो,
क्षमता हो।
छ त्यही सोचिन्छ हो नि होइन। तपाईँले लगायत अन्य साथीहरू हुनुहुन्छ, उहाँहरूले हामीलाई कस्तो नजरले हेर्नु भएको छ भने त्यो तपाईँहरूमा भर पर्छ। तर हामीलाई त्यो कुराहरूलाई हामीले इगो बनाएर ए फलानाले यसो भने कानको जाली फुटाउँछु भनेर हिँड्यो भने त्यो कहिले पनि उँभो लाग्दैन।
पक्कै पनि।
त्यो मेरो
तर बैरीहरूले चाहिँ यस्तो सोध्छन् होइन, तर त्यो चाहिँ उनीहरूले जस्तो सोच्छन्, उनीहरूले बैरीहरूले त अब ऊ मरे हुन्थ्यो, उसको खुट्टै भाँचिए हुन्थ्यो भने
हजुर।
हामी त्यस्ता व्यक्तिलाई चाहिँ हामीले कामबाट जवाफ दिने हो क्या।
काम गरेर देखाउने हो। सही हो,
अब कानको जाली फुटाएर त हामी जेल गइन्छ, पुलिस केस पर्छ, ए फलानाले कानको जाली फुटाए पत्रकारको भन्ने हुन्छ होइन।
उहाँलाई चाहिँ अझै उन्नति प्रगति होस् भनेर हामी
हो
उहाँहरूको लागि चाहिँ उहाँको आशिषको रूपमा, उहाँको गाली आशिष रूपमा लागोस्, माथिबाट चाहिँ ठ्याक्क वर्षा होस् हामीलाई र हामी राम्रा काम गर्दै जाउँ।
बधाई दिन चाहन्छौँ। हजुर
अझ राम्रा सिर्जनाहरू बजारमा ल्याउँदै जाँदाखेरि ओहो यस्तो नराम्रो भन्दै हिँडेको थियो, त्यसले त गरेरै छाड्यो त भन्ने कुनै दिन उसले सीताराम भाइ या दाइ या मेनुका बहिनी दिदी छोरी भनेर हामीसँग चाहिँ फेरि एउटा सहयात्रा गर्ने माहौल बनोस्।
पक्कै पनि,
एउटा हुन्छ नि, ढुङ्गाले हान्ने मान्छेलाई फुलको गुच्छाले हानेर स्वागत गर्नुपर्छ।
पक्कै पनि। मेनुकाजी, जुन तपाईँको 6-7 महिना पहिलाको मेनुका र अहिलेको मेनुकामा धेरै फरक छ, हरेक कुराहरू फरक छ होइन।
हजुर।
जुन तपाईँलाई चाहिँ आफन्तले अनि तपाईँका नजिकका जुन आफन्तहरू हुनुहुन्छ नि, उहाँहरूले चाहिँ के भन्नुहुन्छ अहिले तपाईँको यो प्रगति देखिसकेपछि?
खुसी हुनुभएको छ सबैजना। अब हामी यत्रोजना भएर पनि हामीले गर्न नसकेका चिज चाहिँ अरू कोहीले गरिदिनु भएको छ होइन, दाइले खुसी हुनुहुन्छ र त्यही हो।
हो, आज मेनुकाजीलाई एउटा कुरा सोध्छु है, तपाईँ धेरै रुनुहुन्छ होइन, तपाईँ धेरै रुने मान्छे, रुन्ची मान्छे भनेर भन्छन् है धेरैले होइन।
हजुर हजुर।
तपाईँलाई सबभन्दा बढी चाहिँ त्यो रुनै पर्ने कारण चाहिँ के, अनि चाहिँ तपाईँलाई त्यो सबैभन्दा रुवाउने शब्द चाहिँ के, तपाईँलाई चाहिँ सबभन्दा पीडा लाग्ने चाहिँ के?
मलाई मेरो ब्याकग्राउन्ड खोल्यो सोध्नु भएपछि मलाई अलि भावुक हुन्छु म, त्यसैले म अहिले खोल्न नै चाहन्न त्यो होइन।
हो, बिर्सिसकेको घाउलाई फेरि नकोट्याउने होइन,
खाटो बसिसकेको घाउलाई कोट्यायो भने फेरि घाउ हुन्छ भने जस्तै त्यो दखल होला।
हो घाउ हुन्छ झन् होइन, समस्या हुन्छ।
जे होस् बहिनीलाई अब यहाँसम्म अब हामीले साथ सपोर्ट गरिराखेका छौँ। आगामी दिनहरूमा सीतारामले अनि हाम्रो साथीहरू सरहरू जति पनि हामीलाई क्यामेरामा कैद गरिरहनु साथीहरूले उहाँहरूले माया गर्नुहुन्छ, मैले मात्र माया गरेर हुँदैन, सबै दर्शकहरूले माया गरिदिनु पर्यो पोजिटिभ ढङ्गले।
हजुर हजुर।
मेनुका बहिनीको कमी कमजोरी छुट्याइदिनु भयो भने, म मेरो कमी कमजोरी छुट्याइदिनु भयो भने पक्कै पनि हाम्रो आगामी दिनहरूमा सुधारेर जानेछौँ हामी होइन।
पक्कै पनि
र विशेष गरी मेनुका बहिनी अहिले जति खुसी हुनुहुन्छ उहाँभन्दा डबल खुसी छु म, किनकि एउटा जसले पनि हुन्छ, जस्तै हामीले एउटा अन्न बाली लाउँछौँ नि खेतमा, सोचेको भन्दा धेरै भइदियो भने मन कति आनन्द हुन्छ क्या, कति खुसी हुन्छ।
तपाईँ पनि हुनुहुन्छ। हो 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 हो
हो, एउटा बहिनीलाई एउटा फुलको रूपमा ल्याएर रोपियो, जुन फक्रेर बास्ना छर्न खोजिराखेको छ हैन, मगमग बास्ना आउला कि आउला जस्तो भइरहँदाखेरि अब पुरैतिर फैलिए हुन्थ्यो भन्ने त एउटा मनमा हुन्छ आफूलाई हैन।
एउटा मिठो गीत सुनाउन फेरि दुईजनाको मुखबाट जुनसुकै हुन्छ।
हुन्छ, अब
सन्तोषजी परिवारसँग उहाँको गीत।
हुन्छ, त्यो गाउँदै नै हुन्छ।
छिछि भन्दै समाजले लत्या हो, जुन दिन मेरो चरित्र हत्या भो, यो मनको गहिरो घाउ केले बिसो हुन्छ, मायामा धोका खाएको मान्छे म, कसैले माया गर्छु भन्दा नि मुटु चिसो हुन्छ।
जुन दिन मेरो चरित्र हत्या भो, यो मनको गहिरो घाउ केले बिसो हुन्छ, मायामा धोका खाएको मान्छे म, कसैले माया गर्छु भन्दै नि मुटु चिसो हुन्छ। धन्यवाद।
हस्, धन्यवाद।
कति मिठो मिठो गीत गाउनुहुन्छ होइन, के भन्नुहुन्छ?
अन्तिममा सबैभन्दा सर्वप्रथम त बडा दसैँ 2077 सालको उपलक्ष्यमा सम्पूर्ण यो भिडियो हेरेर बस्नुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनी आमा बुवालाई मेरो हृदयदेखि नै शुभकामना व्यक्त गर्न चाहन्छु। अनि अर्को कुरा चाहिँ यहाँले अहिले भर्खर दिनुभएको आशिष, हरेक स्टेजमा चाहिँ व्यस्त बहिनीलाई देख्न पाऊँ भन्नुभएको छ, यो चाहिँ corona हुने साथै लागु भइहालोस्।
हजुर, thank you, thank you.
त्यसै गरी अनि जतिले युट्युब च्यानल हेरेर बस्नु भएको छ त्यहाँ रातो अक्षरमा सब्सक्राइब लेखेको हुन्छ, त्यहाँ ठ्याप्प थिच्नु होला।